ल लट्ठी चार्ज गरौँ, ढुङ्गा हान्न पनि तयार छु।
हजुर।
म चाहिँ विवेक क्षेत्री हो, घर चाहिँ मेरो जुम्ला हो, जुम्ला सिन्जा वडा नम्बर 6 हो, मेरो घर चाहिँ कर्णाली प्रदेश हो। ल।
अनि तपाईँलाई एमसिसी भनेको चाहिँ के हो त?
एमसिसी घाती हो।
किन घाती हो? त्यहाँको बुँदाहरू चाहिँ कुन कुन के के चाहिँ घाती हो त्यो भन्नु सक्नुहुन्छ?
ल, नेपाल भनेको सुन्दर देश हो, सुन्दर आमा हो। यदि एमसिसी आयो भने नेपालमा हरियो वन जङ्गल अनि त्यसपछि विभिन्न चराचुरुङ्गीहरूको नाश हुन्छ, नेपालको नियम कानुनहरू चालु हुँदैन है।
त्यहाँको राष्ट्रघाती बुँदाहरू चाहिँ के हो त्यो भनिदिनुहोस् न मलाई।
स्वर चाहिँ अलि
बिस्तारै बिस्तारै भन्दा नि हुन्छ।
डढो स्वर उ भएको छ कि
तब उफ्री उफ्री चाहिँ त्यहाँ किक हानिरहनु भएको थियो होइन?
नै हान्ने हो। अझ खोडा ल्याउनु छ, खोडा।
त्यसको मिनिङको मतलब चाहिँ के हो? अब एमसिसी राष्ट्रघात त छ भन्छ होइन, तर त्यो राष्ट्रघात चाहिँ के हो? खै यता दाइ भन्नु न, भन्नु खै
आफ्नो
अहिले भड्काउन आएको, यहाँ भड्काउन आएको यो आन्दोलनलाई।
हजुर, यहाँ भत्काउन आएको होइन,
उहाँलाई भन्न दिनुहोस् न है।
एकजना होइन, हामीहरू चुप लगाएर बसी हिँडिरहेको छौँ है। हामीहरू व्यापार गर्ने मान्छे हो, त्यत्तिकै हामीहरू हिँडिरहेको छ, पुलिसहरू त्यत्तिकै आएर हामीहरूलाई हानिरहेको छन्। हामीहरूलाई हानेर हान्नु परेन हामीहरूले, पुलिसहरूले।
कसले हानेको?